नमस्कार, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। हरेक हप्ताको सोमबार राति 8:30 मा प्रसारण हुँदै आएको कार्यक्रममा वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेका लघुकथाहरूलाई सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा पनि वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेको लघु कथालयभित्रका लघुकथाहरूलाई ल्याएर उपस्थिति भइसकेको छु। अब वाचन सुरु गर्छु आजको पहिलो लघुकथाबाट। भत्सर्ना। उतापट्टि गोप्य वार्ता चलिरहेको थियो, यतापट्टि हाडी गाउँको जात्रा चलिरहन्थ्यो। राज उठेर त्यसै कराइरहेको थियो, लौ छो त हेरौँ, छुने नहुने को हो त अनि? छोइ त हेर अनि थाहा हुन्छ। मानौ छोइदिए रे ल, अब के हुन्छ? भयो भन्दिन बढ्ता कुरा। छिटो भन्ने भए भन्, होइन भने पेल्दिन्छु। तर के गर्नु भन्न त मिल्दैन नि, नमिल्ने भए पनि खुरुक्क गर, दिन्छु भनेपछि दिइहाल्छु नि चाहे जति। कसरी मिलाउनु खै, सबले मुख आँ गरेर बसेका छन्। राज र विराजको यस्तो उटपट्याङ वार्ता सुनेर चासो राख्ने वरपरका मान्छेहरू कुराको चुरो बुझ्न सक्दैनथिए। गजेडीका जस्ता उल्लु गफमा तल्लीन थिए। समुद्रको माछा मर्ने भयो रे, बढ्ता कुरा नगर है ठिटा हो, आवाराले जस्तो। त्यसो भए हामी पनि उल्टा दिन्छौँ। हत्तेरिका, तिमीहरू कुरा बुझ न, त्यो रणनैतिक भूमि हामीलाई चाहिएको छ, त्यति नै गर्न सक्दैनौ त वीर पुर्खाका गोर्खालीहरू भएर? एकाएक नाजफ बनेका परीक्षार्थीहरूसँग उम्दा उत्तर थिएन। उनीहरू चिट चोर्न खप्पिस भएकाले कसैको चिट पर्खिरहेका थिए। चिट छ भए देऊ न, राष्ट्र बचाउने उत्तर लेख्न। कुन चिट? क्लिन चिट कि ब्ल्याक चिट? वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेज्यूको पहिलो लघुकथा भत्सर्नालाई वाचन गरेर सुनाए। अब दोस्रो लघुकथाको वाचन सुरु गर्छु। सौतेलो जागिर। किन रोएर बसेको त्यसै? जागिर नपाएर हजुर। युवालाई जागिरको खुब धुन चलेको थियो, कामको सङ्क्रमण चलेको थियो। पदमा आफन्त हुनेहरू जसै गरी जागिर भेटाइहाल्थे। कति टाठाबाटाहरू विदेशमा पलायन थिए। पढ्यो लेख्यो, हात हातमा प्रमाणपत्र थियो, जताततै धायो। पहुँच नहुनेको प्रमाणपत्र र सिप कुहिएर बस्थ्यो। एक दिन टाँटे कान्छाले नजिक आएर हरिचालाई भन्यो, जिन्दगी भर रोएर नबस बाबु, जागिर खाने भए मसँग एउटा काम छ, गर्छस्? के खोज्छस् काना आँखो भने झैँ हरिचालाई भयो। उसले जागिरको बारेमा सोच्यो। टाँटेको कुरा सुनेर अगाडि बढ्यो। योग्यता के छ काका? सामान्य लेखपढ भए पुग्छ। तलब कति छ नि काका? कमाए जति सबै। अफिस चाहिँ कहाँ छ काका? धन्दा नमान्न, सधैँ आफ्नै खल्तीमा। हरिचालाई अचम्म लाग्यो, गजबको जागिर पाइयो, भगवानले जुराइदिए। त्यसपछि हरिचा जागिर खान हिँड्यो। जुन ठाउँमा जागिर बारेमा भन्थ्यो र काम लिन खोज्दथ्यो त्यहाँ कमिसन पहिले नै मागिन्थ्यो। यसरी उसले जागिर खोज्दै गइरह्यो, जागिर पनि पाउँदै गयो, कमिसनको दर पनि बढ्दै गयो, उसको कामको रफ्तारमा समेत बढोत्तरी भयो। हरिचा एक दुई वर्षमै निकै ठुलो धनाढ्य हुन पुग्यो। गाउँका मानिसहरूले उसको उन्नतिमा आरिसले सोध्न थाले, हरिचा कसरी जोडिस यत्रो सम्पत्ति? हरिचा गमक्क फुलेर चुपचाप लाग्दथ्यो। ऊ निकै वैभवशाली सम्राट झैँ उपदेश दिन थाल्दथ्यो। एक दिन गाउँका मानिसहरूले अठ्याइ अठ्याइ सोधे, लौ आज त भन्नै पर्छ हरिचा कमाइको बारेमा, नत्र हामी भ्रष्टाचार गरेको बारे आयोगलाई उजोर गरिदिन्छौँ। उसको टाटे कान्छा बाले जिब्रो समातेर भने। ऊ अलमलमा पर्यो। उसले सोच्यो, अब यी कान्छा बालाई पनि चखाउनु पर्यो। त्यसपछि एकान्तमा लगेर कानेखुसी गर्यो। टाटे कान्छा बा झिमिक्कै माने। टाटे बा, हजुरलाई पनि अलिकति दिन्छु के? के दिन्छस् तैँले? आफू मात्रै कमिसन हसुर्ने। चुप लाग्नु न, बरु कुरा मिलाइदिनु, हजुरलाई पनि जागिर मिलाइदिन्छु। जागिर खाने भए त उहिल्यै खान्थे, चाहिँदैन तेरो जागिर फुसोडी। ल त्यसो भए सौतेला जागिर दिन्छु, खाने त? कस्तो हो त्यो? त्यो नि थाहा छैन हजुरलाई? के थाहा? त्यसपछि हरिचाले बाटोमा फकाउँदै लग्यो। सौतेला जागिरको बारे व्याख्या गर्दै गयो। काका भतिजको खास कुरा मिल्यो। सरकारी विकासको योजनामा भतिजले मिलाउने, काकाले ठेक्कापट्टाको हिसाब मिलाउने, बाँकी काम सम्पन्न गर्ने। अब सहमति भयो हैन त काका? भयो। लौ त्यही सौतेलो जागिर। रामका राजा र राजाका राम भेट्न गाउँलेहरू निकै कुदिरहेका थिए, तर तिनले राजा नामका भ्रष्टहरू भेटेनन्। श्रोतागण, आजको श्रृङ्खलामा वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेका दुईवटा लघुकथाहरू वाचन गरेर सुनाए, जसका शीर्षकहरू रहेका थिए भत्सर्ना र सौतेलो जागिर। आजको श्रृङ्खलामा वाचन गरिएका लघुकथाहरू तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा गएर जनाउन सक्नुहुनेछ। हस् त, आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलामा अरू साहित्यिक रचनाहरूको साथमा उपस्थिति हुने नै छु। तबसम्मका लागि आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।